अहिलेसम्म नर्म्स नै बनाएर सहयोग गर्ने पालिका भनेको चाहिँ विद्युत नगरपालिकाले अहिलेसम्म हामीलाई होटल म्यानेजमेन्टमा 3 जना, प्लान्ट साइन्समा 3 जना र त्यसपछि एनिमल साइन्समा 3-3 जना एक्जाम नै लिएर सिलेक्सन नै गरेर यहाँ 9 जना विद्यार्थीहरू रेगुलर रूपमा झन्डै सन्जु पण्डित मेयर हुँदादेखि अहिले राजन श्रेष्ठ हुँदासम्मको परिस्थितिमा त्यसलाई त्यस कार्यक्रमलाई अगाडि लिएर गइरहेको छ भने हाम्रो अरू केही पालिकाहरूले हामीलाई जस्तै किस्ताङ गाउँपालिकाले प्लान्ट साइन्स र एनिमल साइन्समा केही आफ्ना विद्यार्थीहरू त्यहाँबाट यहाँ पढ्न आउने विद्यार्थीहरूलाई स्कलरसिप दिइरहेको छ। त्यसै गरी तारकेश्वर गाउँपालिकाले चाहिँ दामासाहीमा उहाँहरूले राख्नुभएको पैसाको यहाँ पढ्ने विद्यार्थी मात्र नभइकन प्राविधिक शिक्षा पढ्ने सबैलाई दामासाहीमा पैसा दिने प्रचलन लिएर अगाडि बढिरहनु भएको छ भने बेलकोटगढी नगरपालिकाले यो वर्ष 3 लाख पैसा राखेर म चाहिँ विद्युतको जस्तै नर्म्स बनाएर अगाडि लान्छु भनेर मेयरले वचनबद्धता गरेर हामीसँग त्यहाँ डकुमेन्टेसनहरू पनि माग्नु भएको छ भने दुप्चेश्वर गाउँपालिका, पञ्चकन्या गाउँपालिका र तादी गाउँपालिका यो तिनवटै गाउँपालिकाले आफ्नो पालिकाबाट यहाँ आएर पढ्ने जेन्युन टाइपको देखिएको सहयोगै गर्नुपर्ने पालिकाहरूलाई उहाँहरूले अहिलेसम्म चाहिँ यहाँ स्कलरसिप दिएर सहयोग गरिरहनु भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सँगै ककनी गाउँपालिका पनि हामीसँग जोडिरहेको छ, तर ककनीबाट हाम्रो भेग नमिल्ने हुनाले यतापट्टि विद्यार्थी कम पढ्न आउने या पढ्न नआउने हुनाले यदि आएको खण्डमा जानकारी गराउनुहोस्, हामी स्कलरसिप चाहिँ प्रदान गराउँछौँ भन्ने कुरा चाहिँ हामीलाई जानकारी गराइरहनु भएको कुरा मैले यहाँ केही कुरा अलिकति राख्न चाहेँ। र सँगै मैले केही विषयवस्तुहरू पनि के राख्न चाहेँ भन्दाखेरि नुवाकोटमा होटल व्यवस्थापनको चाहिँ पक्षमा अलि बढी हिजो चाहिँ 13 जना विद्यार्थी 2077 सालमा म आफै प्रशिक्षक भएर म आएर सुरुवात गरेको होटल म्यानेजमेन्ट। त्यो बेला यो भूगोलमा, यो समाजमा, यो बजारमा बिएचएम गर्ने त धेरै मान्छे हुनुहुन्थ्यो, त्यसपछि एमएचएम गर्ने धेरै मान्छे हुनुहुन्थ्यो, तर नुवाकोटमै यसै गरी ट्रेन गर्ने मलाई एउटा अवसर के मिल्यो भन्दाखेरि नुवाकोटमै आएर होटल म्यानेजमेन्टको पढाउन सुरुवात बिएचएम गर्ने बित्तिकै नुवाकोटमै आएर होटल म्यानेजमेन्टको विषय पढाउनको लागि एउटा अहिलेसम्मको ऐतिहासिक अवसर मिल्यो। म एक्लैले दुईवटा सब्जेक्ट जुन जुन होटल म्यानेजमेन्टको सब्जेक्ट हुन्थ्यो त्यो सब्जेक्टहरू पढाएर आएको परिस्थिति हो। एक वर्ष झन्डै एक डेढ वर्षसम्म म एक्लैले पढाएँ। त्यो बेला 13 जना विद्यार्थीबाट सुरुवात गरेको होटल म्यानेजमेन्ट, त त्यसपछि फेरि 11 जना विद्यार्थी पढाएको दोस्रो वर्षको होटल म्यानेजमेन्ट, त्यसपछि 40 जना, 40 जना, 40 जना हुँदै 40 जनाको लागि चाहिँ 60-70 जनाबाट होटल म्यानेजमेन्ट सिलेक्सन गर्नुपर्ने परिस्थिति क्रिएट गर्दै आज मलाई सबैभन्दा धेरै खुसी, अब पोष्टबहादुरले सबैभन्दा बढी खुसी मनाउनु पर्ने कारण अर्को के छ भन्दाखेरि अहिले नुवाकोटका कुनै पनि प्लस टू चलाउने शिक्षालय विद्यालयहरू यदि हामीले होटल व्यवस्थापन राखेनौँ भने हाम्रो विद्यालयहरू, हाम्रो चाहिँ कलेजहरू चल्दैनन् भन्ने सम्मको परिस्थिति त्यो हामीले क्रिएट गरिदिएका छौँ। त्यो मानेमा हामी आफूमा आफै अब गौरवान्वित हुने वा आत्मसेटिस्फ्याक्सन, सेल्फ सेटिस्फ्याक्सनको लेभलमा पुगेका छौँ। जस्तै त्रिशुलीले 131 जना विद्यार्थीलाई प्लस टू एचएम पढाइरहेको छ, भैरुङले अहिले ल्याउन खोजिरहेको छ, बटार क्याम्पसले अहिले ल्याउन खोजिरहेको छ, अर्कीले अहिले ल्याइरहेको छ। भनेपछि सबैतिरबाट होटल म्यानेजमेन्ट काठमाडौँबाट नुवाकोट फर्केर ढुङ्गो हान्दाखेरि होटल म्यानेजमेन्टमा लाग्ने परिस्थिति बनाउनको लागि त्यो सुरुवाती चरणमा हामीले जति स्ट्रगल गऱ्यौँ, जति भाइ बहिनीहरूको प्यारेन्ट्ससँग जोडियौँ, जति बुझाउनको लागि चाहिँ पसल पसलमा, चोक चोकमा, गल्ली गल्लीमा गएर हामीले हाम्रो घोक्रो सुकायौँ, तपाईँहरूलाई पत्रकार महानुभावहरूलाई चाहिँ कयौँचोटि हामीले विज्ञापनको लागि अनुरोध गऱ्यौँ, कयौँ सानसाना न्युजहरू लेख्न लगायौँ र सँगै सबैतिर यहाँ क्याजुअल पठाउन प्रत्येक होटल जस्तो सुकै होटल होस् त्यो होटलले गरेका हरेक कार्यक्रमहरूमा हामी अपार्ट अफ बन्न पाइयो भनेदेखि होटललाई इन्डस्ट्रीलाई पनि सहज परिस्थिति बन्छ र हाम्रो पनि एडभर्टाइजिङ मार्केटिङ हुन्छ र समग्र भोलि ए यो त पढ्न हुने कुरा, काम गर्न हुने कुरा रहेछ, हेर्दाखेरि राम्रो चिरिट्ट पढेर काम गर्न पनि हुँदो रहेछ भन्ने परिस्थिति डेभलप गर्दै नुवाकोटका सबै होटलहरू, होटल इन्डस्ट्रीहरू जसले काठमाडौँबाट 10 जना विद्यार्थी परीक्षार्थीहरू जस्तै काठमाडौँबाट क्याजुअल बोलाउँदाखेरि 50-60 हजार, 80 हजार खर्च हुने परिस्थितिलाई 10,000 15,000मा 10 जना विद्यार्थीलाई 10,000 मात्र दिएर बिहान बेलुका पुऱ्याइदिए मात्र हुने परिस्थिति ल्याएर इन्डस्ट्रीलाई पनि सपोर्ट हुने र हाम्रो शिक्षालयलाई पनि सपोर्ट हुने तरिकाले विद्यार्थीहरू जबसम्म घर पुग्दैनन् तबसम्म नसोधिकन विद्यार्थीहरूको फलोअप गरेर आज होटल व्यवस्थापन भनेको साँच्चीकै पढ्न पर्ने विषयवस्तु हो। अझ नुवाकोटमा यसको महत्त्व बढ्यो भन्ने परिस्थितिमा हामीले आज जहाँ ल्याएका छौँ यो हाम्रो कारणले भएको छ, शिक्षालयको कारणले भएको छ, हामी सबैको नुवाकोटेहरूको अहिले पछिल्लो समयको बुझाइको कारणले भएको छ। यो एकदम अनुसरणीय कुरा जसले हातमा सिप दिन्छ।
जसले व्यक्तित्व विकास गर्छ, हातमा सिप दिन्छ र देश विदेश जहाँसुकै गएर पनि काम गर्न सक्ने परिस्थिति बनाउँछ। त्यो होटल म्यानेजमेन्टमा एक किसिमको चाहिँ सम्पूर्ण तह तब्का बुझेर लाग्ने परिस्थिति बनेको छ, यो पोजिटिभ परिस्थिति बनेको छ। र सँगै यहाँभित्र पनि एउटा परिस्थिति अर्को के चुनौतीको रूपमा स्थापित हुँदै गइरहेको छ भनेदेखि नुवाकोटका भाइ बहिनीहरू जसलाई हाम्रो नयाँ खोलिरहेका कलेजहरूले आफ्नो चाहिँ विद्यार्थीहरू कम हुन्छन् कि भन्ने परिस्थितिले म पनि नुवाकोटमै भएको हिसाबले मैले कहिले पनि ढाड्दैन। फर्स्टमा होटल म्यानेज सबैभन्दा पहिला उसलाई साइन्स पढ भन्छ, साइन्स पढिसकेपछि ऊ बिएचएम पढ्न जान मिल्यो, बिबिए गर्न मिल्यो, बीएससी साइन्स बीएससी नर्सिङ पढ्न मिल्यो, बीएससी साइन्स पढ्न मिल्यो, जेसुकै जान मिल्यो, सक्छ साइन्स पढ भनेर हामीले सल्लाह सुझाव दिन्छौँ। यदि भएन भने उसको परिवारले लगानी गर्न सक्दैन, उसको पढाइको स्तर मिडियम टाइपको छ या उसको पढाइ राम्रो छ तर उसको रेस्पोन्सिबिलिटी घरमा सबै घर परिवारलाई चाहिँ लिड गरेर उसले चाँडै कमाएर लिड गर्नुपर्ने परिस्थिति छ भने त्यो पढाइ त्यसको लागि चाहिँ उत्कृष्ट पढाइ भनेको डे वानदेखि फर्स्ट सेमेस्टरदेखि प्र्याक्टिकलको सुरुवात गरेर सेकेन्ड सेमेस्टरदेखि पूर्ण रूपमा प्र्याक्टिकल र थर्ड सेमेस्टरबाट चाहिँ अझ परिमार्जित प्र्याक्टिकल सहित पढाइ हुने यो डिप्लोमा कोर्स साँच्चीकै होटल म्यानेजमेन्टमा भविष्य देखेर साँच्चीकै हातमा स्किल डेभलप गर्न चाहने मात्र नभइकन स्किल, एटिट्युड र नलेज गेन गर्न चाहने विद्यार्थीहरूलाई चाहिँ हामीले ढाड दिनु हुँदैन। भोलि उसको चाहिँ भविष्य बिग्रिन सक्छ, ऊ चाहिँ अर्को ठाउँमा पुग्न सक्छ। प्लस टू भनेको चाहिँ थ्योरिटिकल बेसमा रहेको पढाइ हो। त्यहाँ हामीले जतिसुकै धेरै प्र्याक्टिकल गरेर देखाए पनि त्यो सर्टिफिकेटले के रिप्रेजेन्ट गर्छ लास्टमा भन्दाखेरि प्लस टू भन्ने बित्तिकै थ्योरिटिकल बेसमा पढाइ हुने पढाइ हो। के केही भाइ बहिनीहरू, त्यस्ता भाइ बहिनीहरूले प्लस टू एचएम पढुन् जसले बिएचएम गर्न सक्छन्, जसको प्यारेन्ट्सले बिएचएम 8-10 लाख, 10, 12, 15 लाख रुपियाँ खर्च गर्न सक्छन्। 6 महिना चाँडै हुन्छ, म 6 महिना चाँडै भने पनि बिएचएम सुरुवात गर्छु भन्ने भाइ बहिनीहरूले प्लस टू एचएम पढ्ने हो। यदि बिएचएम गर्न सक्दैन, 12-15 लाख खर्च गर्न सक्दैन, यदि बिएचएम गर्दाखेरि पनि मैले आफ्नो काम गरेर गर्नुपर्छ वा मैले नकमाइकन मेरो परिवारले सस्टेन गराउन सक्दैन भन्ने भाइ बहिनीहरू, या मैले यो पढिसकेपछि देशमै केही आफ्नो बिजनेस स्टार्ट गर्नुपर्छ भन्नेहरू, या अब हामीले रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन, विदेश गएर पनि विदेश जान खोज्ने भाइ बहिनीहरूको लागि पनि बेस्ट र उत्कृष्ट पढाइ भनेको चाहिँ डिप्लोमा इन होटल म्यानेजमेन्ट हो भन्ने कुरो आम पत्रकार महानुभावहरूले जस्ताको तस्तै बुझाइदिनु हुनेछ। हामीले गलत कुरा र भ्रम कुरालाई बाहिर लानको लागि हामीलाई छुट छैन। हामी यही समाजमा, यही सोसाइटीमा, यहीँ अहिले मात्र होइन सधैँभरि यहीँ टिक्नुपर्ने हुन्छ। भोलि आज हामीले गलत सूचना दिँदाखेरि भोलि कसैको चाहिँ जीवन बिग्रिन्छ, भोलि कसैको सिकाइ बिग्रिन्छ, भोलि मान्छे लान खोजेको लाइफ नै अर्को वेमा जान्छ भने त्योबाट हामी केही हदसम्म तपाईँ हामी सबैको भूमिका र उत्तरदायित्व हो, त्यो चाहिँ केही जस्तो हो त्यस्ता जस्ताको तस्तै हामी कसैको पक्षमा कसैको विपक्षमा या कुनै केही कुराहरू नराखिकन भनिदिनुपर्छ भन्ने कुरा।